र केटा बिजुली बालेर good morning from home town। Home टाउनबाट हिजोको आइसक्रिमले घाँटी औडा बनाइदियो के। त्यही भएर हाम्रो चाहिँ सुमिन दाइ आउनुभयो, त्यहाँ राणा बाजे कहाँ भेट्न जानु लाग्यो। ल केटा हो, त्यहीँ गएर भेटौँला, धेरै बोल्न पनि मिले होइन। ल केटा, यो चाहिँ हाम्रो दराईको घर हो। कसैले दराई जाँड खान मन लाग्यो नि यसको आए हुन्छ, यसले बवाल बनाएर दिन्छ। कहाँ पुग्ने हो? On the way to Rana house। के चप्पल हो यो? मारिन चप्पल लाएर। ल ल केटा, finally we are on Rana बाजे, राणा बाजे कहाँ। र We are with today Sumin दाई।
दाजुभाइ भेट्छु है।
ल धेरै समयपछि यार, लगभग कति महिनापछि भेट भयो है?
2-3 महिना भयो होला बाबु है। भयो।
2-3 महिना बढी भयो अझै, बढी भयो।
बढी भयो।
यसरी बाटा बाटा चाहिँ भेट भएर बोलिरहन्थ्यौँ, तर यसरी चाहिँ लास्टै लामो,
दाजुभाइको प्रत्यक्ष भेट भएको थिएन है, आज भेट भयो होइन।
लास्टै लामो समयपछि।
कुकुरम कुकुरम होइन मामा, यो
यसले जस घाँटी त खोलिन्छ नि,
मामाको कोसेली, यो सिया हो, सिया के सिया।
स्याउको जुस। ल ल चियर्स ल यार।
है बाबु है,
ल
मिठो हो मामा। मामाको हात भान्जाको पेट, अनि त्यहाँबाट त भइहाल्यो नि होइन, गजब। त्यहाँबाट त होइन ढुस।
यहाँबाट सकिहाल्यो नि त्यो।
मामा यो खाएर झ्याप भयो भने के गर्ने हो म? मामा म यो खाएर झ्याप भयो भने के गर्ने हो मामा? घर पुऱ्याइदिनु पर्छ हजुरले यो खाएर। म त
बाजेलाई थाहा फेरि कसले खानु यहाँ।
त्यही त गाह्रो हो मामा।
यहाँ त कन्सल्टेन्सीको प्रमोसन गरेको रहेछ त, ग्लोबल पाथवेजको रहेछ। ल फेरि जहाँसुकैको होस्।
कहाँको यो?
अनि के छ दाइ यसो अल्लु हल्ली चल्ली
ठिकै छ बाबु, यस्तै छ। के हो नि हल्ली चल्ली सबै पुरानो।
नयाँ नौलो के चलिरहेको जिन्दगानी?
जिन्दगानी अब नयाँ सुरुवात हुँदैछ, सुरुवात सधैँ एउटै भएर
नयाँ सुरुवात है, त्यही त।
सुरुवात त्यस्तै हो। भाइहरूको नयाँ नयाँ हुने त होइन।
हो हाम्रो नि हो, हाम्रो चाहिँ बिस्तारै बिस्तारै हुन्छ, तर अलिक लामो समय लाग्छ। र चियाको कुरा गर्न पर्दाखेरि चाहिँ
चिया चाहिँ मिठो बनाउने है, कसै चिया समोसा खान होइन इच्छुक छ भने।
होइन होइन, यहाँ त अझै समोसा र तरकारी हो के, बबालै हुन्छ कि हजुर। हामी कलेज पढ्दाखेरि जहिले नि खान्थ्यौँ यहाँ आएर क्या।
हो है, धेरै पुरानो होइन।
अरूमा खायो नि बाजेका चाहिँ समोसा र अचार के दाइ, अचार अनि तरकारी चाहिँ बबालै छ यहाँ।
तरकारी।
ल केटा चाय साय खान्छौँ अनि अहिले पछि भेट्छौँ। ल
मोबाइल फुट्ला के
ल केटा, ल हुन्छ दाइ।
ल बाबु, मलाई के।
ल ल केटा, दाइ पनि निस्किसक्यो राणा बाजे गाडी। ल।
ल केटा हेर, बिस्तार निस्किन लाग्यो होइन। वेदरको कुरा गर्ने हो भने चाहिँ वेदर चाहिँ एकदम थुक हुन्छ नि। ए संसारै भ्याइन ला यसरी पानी पर्न ला है, पानी त डेन्जर पर्न ला के अलिअलि नै हो र। ल पन्जा लाउनुभन्दा अगाडि चाहिँ यार यहाँ होइन, मैले चाहिँ एउटा के अरे यो पकेट आज हेऱ्यो ट्राई पनि हानिन्छ यार। ल अनबक्सिङ है त। ए ल यो चाहिँ कस्तो हुँदो रहेछ पकेट है, पकेट के भन्ने, पकेट रेनकोटै भनिदिउँ ल। यसले यहाँलाई पनि यो काम लाग्छ यार केटा, यो चाहिँ एकदम के भन्ने सानो ठाउँमा पनि अट्ने खाले के। र स्पेसली त यो ट्रेकिङको लागि काम आउँछ यार। कस्तो खै त ल फर्स्ट लुक ल। ओइ टाँकसाक छ यार, यही खतरा छ त यी टाँकसाक के त कोट सोट लगाएको जस्तो कि डेन्जरै छ त।
ए हावा त कस्तो आएको, सुटे सुटे भित्र पनि गाह्रो। आज यही लाएर जानु पऱ्यो यार, किनकि उही मोटो भएर चुड्छ क्या हो। नचुडे अलिक त हुन्छ नि, ट्रेकिङको लागि चाहिँ बेस्टै हो कि। ल केटा उल्टै भयो कि फेरि मोए मोए त्यो हाल्न पर्ने यो दुलो भयो, हाल्न पर्ने यहाँ खै। ल केटा आफ्टर र जुनी यार लाउन सक्सेसफुल भयो। ल लाउन पनि एकदम दिमाग घुमाउन पर्ने खाले रहेछ यो चाहिँ। त्यो अरू अरूको त्यो हुन्छ नि चियाको साउको जस्तो त खप्पा हाले जस्तो सहिलो छ, यो चाहिँ अलिकति गाह्रो के, गाह्रो छ तर बुझ्नेले चाहिँ सहिलो छ। अब मैले चाहिँ त्यति बुझिनँ यार फर्स्टमा चाहिँ, पछि चाहिँ बुझेँ के। ए ए ल यति गरेपछि त ननिस्केला यार, पन्जा सन्जा हाल्थ्यौँ। ल केटा फुल्ली रेडी भयो यार। अब चाहिँ हामी लङ ट्रिप निस्किनको लागि, स्पेसली विथ गगल्स। ल त्यही नै अब हामी कहीँ नरोकिकन अब सिधै डुम्रेमा जान्छौँ, किनकि पानीको अब एकदम ठुलो आउने सम्भावना देखेको छु मैले चाहिँ, त्यो भएर केटा। ल ल केटा यार पानी पऱ्यो के, कहाँ भन्दाखेरि यहीँ रक्सी पसल अगाडि। अब चाहिँ कहीँ रोकिन्नौँ है हामी। र जनताहरू यति ठुलो पानी आयो कि बाबा, एक मिनट हिँडेको एक मिनटमा भिजाइदियो यार। यस्तो धेरै नै हिँडे होइन कि, लगभग कति भयो 60 सेकेन्ड हिँड्दा यत्रो पानी भलभग्ने आयो के। यो रेनकोट काम नलाग्ने रहेछ यार, उड्दिँदो रहेछ क्या सर्र लाएर, सब भिजियो के, हातको पनि भिज्यो यार, यस्तो डेन्जर भिज्यो कि बाबा। दिदीहरू बच्चा लिन आएको मान्छे नि सबै भिज्यो के, पानी अचानक आइदियो के, त्यो हुन्छ नि त्यो यस्तो भल बगेको थिएन के, 50 सेकेन्डमा भल बग्ने आयो भने चाहिँ अब कस्तो आयो होला, अब इमेजिन गर त। यो धरी भिज्यो कि अब। रक्सी पसल र यहाँ आउन धेरै टाढा होइन के, अब स्लोमा आयो भने 50 सेकेन्ड लाग्छ ठिक्कको, अब उमा आयो भने त 25 सेकेन्ड आइन्छ क्या यहाँ कलबेसी। बाबा संसार घुम्न निस्केको मान्छे कलबेसीमा फसियो। साथीहरू पानी चाहिँ एकदम ठुलो पऱ्यो हुन्छ दिदी, पानी एकदम ठुलो पऱ्यो है, सबै भिजियो। अहिले चाहिँ अलिक बिदा बिदा हो कि जस्तो भयो है, अहिले चाहिँ पहिलाको हेरी चाहिँ अलिकति कम भयो जस्तो भयो, भिजियो यार। यो चाहिँ अहिले उहाँ चिया खाने पसलमा गएर फेर्न पर्छ जस्तो लाग्छ, यहीँ फेर्नु हुन्थ्यो, त्यहाँभित्र गएर अलिकति मान्छे भयो क्या, चिसो चिसो हुन थालिसक्यो। ल साथीहरू अहिले चाहिँ पानी अलिकति बिदा भयो कि जस्तो भयो, मसिनो मसिनो पऱ्यो, सिमसिम सिमसिम मान्छेहरू हिँड्न थालिसके। मैले पुछिसकेँ अहिले पुरा बस्ने ठाउँ नि। यो कपडा चाहिँ चिया खाने पसलमा गएर फेर्छु यार, चाँडै क्या, अब चिसो हुन्छ नत्र भए। त्यही माथि 3 दिन भयो यार शुद्ध पानी खाएको, र मैले नि पेट्रोल फुल ट्याङ्की हालेको नि 3 दिनमा 3 चोटि हालेँ यहाँ, कस्तो कोइन्सिडेन्स छ के। ल म गएँ यार केटा, ल बिदा भयो, ल ल जान्छु दिदी, ल।
हजुर, ल बाबु राम्रोसँग जानु है।
ए हुन्छ दिदी, ल तपाईँ पनि राम्ररी जानु।
हामी त यहीँ नजिकै हो हजुर, राम्रोसित जानु, साधन चलाउने राम्रो चलाएर हिँड्नु।
ए हुन्छ हुन्छ दिदी, ल ल गएँ यार। ल केटा यार, राइट अझै हल्का सिमसिम सिमसिम पानी परेको क्या, र कुनै पनि रिस्क नलिकन मैले फेरिदिइसकेँ यार। माथिको चाहिँ हल्का त हुन्छ नि, हल्का बाहिरको लेयर मात्रै भिजेको, अनि यो चाहिँ डेन्जर भिजेको क्या, त्यो रेनकोट चाहिँ काम रहन्छ यार। ल केटा त्यही नै हो, अब चिया सिया खान्छु गएर, हाम्रो चिया पसल त्यही हो। यो गाडी चाहिँ विवेकको हो क्या, विवेक पनि यहाँ कस्तो हुन्छ नि अब, कस्तो कोइन्सिडेन्स तरिकाले भेटेछु कि उसलाई म। चियाको सवाल थाहा होइन, हामी दुईचोटि भेटिसक्यौँ यो केटासँग, दुईचोटि नै पानी पर्दा भेट्यौँ के। त्यही भएर अलिकति चिसो भयो भने चाहिँ म चिसोमा के रिस्क लिने यार केटा। ल यी कपडा सपडा पनि फेरिसकेँ फ्रम टोइलेट शौचालय। र मेरो जिन्दगीको फिल्म बनायो भने चाहिँ होइन बाबा डेन्जरै बन्ला जस्तो छ। फेरि पानीले कमब्याक हानिदियो क्या। ए अघि बिचमा आउँदाखेरि त होइन यस्तो परेको थियो कि त्यहाँ गलबेसीबाट त आएँ, अनि 300 मिटर परेको थिएन, अनि यता यो अलिकति अगाडि आएपछि घुम्ती गरेपछि त बाबा डेन्जर ठुलो के। अब यहाँ चाहिँ अलिअलि सिमसिम सिमसिम आयो, यो पानी चाहिँ कतानिर ठुलो कतातिर सानो थाहा नै नहुने रहेछ यार, यो घुम्तीले नि फरक पर्दो रहेछ के। ल धेरै नबोलिकन अब शरीर चिसो नभए पनि कपडा चिसो छ र अब दिल तातो बनाउँछु यार चिया खाएर। ल केटा त्यता लागेँ, ल केटा चिया त आयो यार। रेनकोट काम छैन यार, नकिने नि हुन्छ, पैसा मात्रै वेस्ट जस्तो क्या। यी यस्तो काम हुँदो रहेछ बरु होटल जान। विवेक टाढै जानु लाग्यो? नाब्रुङ हो? ए जान्छ त गाडी माथि हो, अब उकाल्छौ? ओए रातो होइन माटो? ल केटा चिसो कपडा हाल्दैछ यहाँ, नभिजाओस् उसले अरूलाई भनेर चाहिँ झोलाले स्पिड चलिएको। र चियाको साउनी आउने कुरो थियो र म चाहिँ अलिकति हतारमा थिएँ होइन, त्यही भएर निस्किन लाग्यो यार। उतातिर पानी पनि पर्न लाग्यो अरे होइन, अनि माइजू पनि आउनुभयो अरे, त्यही भएर माइजूले पनि यहाँ पिकअप गर्छौँ हामी। त्यही नै हो। ल गएँ यार। र जनताहरू म के देखाउनलाई रोकिछु भन्दाखेरि होइन, अब तिमीहरू पनि अचम्म पर्ने छौ कि, किन भन्दाखेरि होइन छिर्कन अलमोस्ट 2 किलोमिटर छ होइन, र अलवेज सेफ्टी फर्स्ट यार, कुनै पनि गाडी आएको छैन। र म धेरै बोल्दिनँ, म हिँडिहाल्छु यार, किन भन्दाखेरि यहाँको रोड हेर न होइन, उतातिर चाहिँ अब पानी बल्ल पर्न सुरु हुन थाल्यो अरे के, उता डमौलीतिर त होइन तिमीहरूले देख्यो होला वाइल्ड पानी के, वाइल्ड पानी परेको के होइन। अब यहाँ हेर न, अलिअलि अलिअलि हो कि अब स्टार्टिङ हुन लाग्यो कि यहाँ चाहिँ होइन। अब हामी चिया खान्थ्यौँ होला होइन, चियाको साउलाई पनि मैले फोन हानेर बोलाएको थिएँ, ल आऊ चिया खान भन्थेँ। अब त्यहाँ अलिअलि पानी बिदा भयो, अनि त्यहाँदेखि मम्मीको पनि फोन आयो कि, अनि यता त अब स्टार्टिङ हुन लाग्यो पानीको भने, अनि त्यही भएर अलमोस्ट चियाको साउसँग चाहिँ हामीले चिया खान पाएन। त्यही नै हो केटा, ल हेर त धेरै नै होइन, 1 किलोमिटर यति फरक। ल केटा हामी गइदिएको यार। ल जनता, right now we are on Dumre petrol pump यार। पानीले छिर्कनमा नि कमब्याक हानिदियो नि यार 2 मिनटपछि। बाबा फेरि भिज्न सफल। हेर त यो तलको चाहिँ भिज्दो रहेछ कि, माथि चाहिँ भिजे छैन। यदि यदि यस्तो गर्दाखेरि हावाले नि उडाउँदो रहेछ कि। धेरै प्रयास गरेँ यार मैले।
र अफसोसको कुरा के भन्दाखेरि यसलाई यिनीहरू पनि ओत बसेको थिए होइन, भिजिन्छ जसरी पनि भिजिन्छ भनेर म हिँडिहालेँ। त्यो भएर केटा ल 500को पेट्रोल हाल्यौँ हामीले फेरि है, फेरि फुल गरेको हाम्रो ट्याङ्की। र यो शुद्ध तिनै भनिदिउँ यार, तिन। चिसो चिसो हुन थाल्यो यार, धेरै यो कपडामा बस्नुहुन्न। अब माइजूलाई फोन हानेर अनि त्यहाँदेखि लाग्नुपर्छ यार। कस्तो भाग्य नि पानी खान लेखे जस्तो के। ल केटा यसरी खाएन भने 4 दिन, 4 दिन भनिदिउँ ल, 4 दिन खास त 3 दिन हो बाहिर हिँडेको, 3 दिन बाहिर हिँड्दाखेरि 3 दिनै पानी खायो, एक दिन चाहिँ यताउति गरेर घरतिरै नै खायो। ल बाहिर हिँड्दाखेरि चाहिँ 3 दिन पानी खाएको ल, त्यही नै हो। ल ल केटा डुम्रे पनि आइपुगिसक्यो, देख्न सक्छ, प्यातपुत भिजे यार। अब माइजूलाई खोज्छौँ हामी, यहीँ हुनुहुन्छ भन्नु छ, कहाँ हो कहाँ यार। ल केटा मैले माइजूलाई पनि भेटिसकेँ र माइजू यहाँ तरकारी लिँदै, यहीँ तरकारी लिँदै हुनुहुन्छ माइजू चाहिँ। ल लाइन माइजू हजुर भयो मोमो त। मैले मोमो पिज्जा के रोजिनँ भने त्यही रोजेँ। मोमो पिज्जा खाऊँ भन्नुहोस् माइजूले, मैले चाहिँ लेज खाएँ यार। अब खाना नि अलिक कम गर्नु पऱ्यो यार, आजको दिनबाट कम गर्छु अब। डुम्रे केटा। ल जनताहरू, अहिले हामी मामा घरमा छौँ र मेरो आज होल आउटफिट सुदीप ब्रदरको, सुदीप दाईको हो आज चाहिँ। ए लाउरे लाउरे फिल आयो यार, तर लाउरे चाहिँ भइएन होइन, अलिकति स्याड पार्ट हो कि त्यो चाहिँ मेरो। अझै पनि मन त लाउँछ कि हुनलाई चाहिँ, ए हुन नसकेको लाउरे म चाहिँ। हाम्रो अलि फ्यामिलीमा चाहिँ अब सब लाउरे लाउरे, अब चाउरेबाट सुरु हुन थाल्यो यार, ब्लड लाइन नै त्यो हुन्छ नि, चाउरेतिर झऱ्यो। ल त्यो कुरोलाई छोडिदिउँ। हामी चाहिँ भोलि अब कुलदेवताको पूजा हो र यहाँ चाहिँ यो लसुन पनि छोडाएर होइन टक्क सबजना गफसफ गरेर आगो ताप्दै हो कि फेरि अझै होइन। मलाई चिसो लाएर अनि एकछिन चिसो भगाउनलाई आगो ताप्दै बसेको। र सुदीप दाईले पनि एकदम धेरै एकदम धेरै होइन स्पिडी रिकभरी हामी सबै तर्फबाट प्रे गर्छौँ। यता यता हाम्रो चाहिँ यहीँ काले पनि आज चिसो भएर कि खासमा। ए ल ल त्यही नै हो यार, पसिना आजको सब चिसो चाहिँ आगोले पनि निकालिदियो। ल घाँटी पनि एकदम क्लियर भयो कि। अब मेटल गीत हान्न मात्रै बाँकी हो मैले। अलिअलि कफ चाहिँ भइरहेको कि, चिसो चाहिँ दोब्बर हाने यार। आज चाहिँ 3 दिनको कन्टिन्युस पानी खाइयो। ल त्यही नै हो कुरा। अनि अर्को कुरा के छ भनेदेखि हाम्रो मुस्ताङ जनताहरू पनि आछन् र उनीहरू चाहिँ पार्टी हाउसमा हो। र अफसोस म चाहिँ आज गइएन किनकि चिसो भएको कारणले चाहिँ यतै बसेँ। र त्यही नै हो यार, अरू के छ भन्नुपर्ने, अरू केही नै होइन त्यस्तो। ल हामी अब खानासाना खान्छौँ, हाम्रो सब चिज पाकिसक्यो। र
In the end of the day होइन, मेटेरियलिस्टिक चाहिँ नभए नि हुन्छ क्या। हुन त पर्छ, तर त्यस्तो विधि चाहिँ इन the end होइन, search for quality of life, त्यही नै हो यार। So peace in this kind of life. Just whoever running for the materialistic thing, you will get happiness, but for a certain period of time. Just depends upon the person, but eventually in the context of Nepal, if you compare, these are the lives we have been born, and so at least we have spent half of the life, me as a personally. So this life is the best life overall. The theme is very clear. So tomorrow we're gonna go our mama house school puja. So as far as possible, I will be able to, I will try my best to introduce to each and every one of you. So because of my throat, there was some problem, I could not talk better. Yeah, that's the main problem. But always say yes to ice cream, because ice cream and tea are love. Life must be sweet. Just doesn't matter who left, who comes, but life must be sweet. ल त्यही नै हो, धेरै इङ्ग्लिस बोले जस्तो लाग्यो। ओए, तातो तातो भयो आगो चाहिँ तापेर, र त्यही नै हो। सी वन कुलदेवता पूजा। अलमोस्ट भ्लग इन्ड भइसकेको थियो र अफसोसको कुरा के हो भन्दाखेरि चाहिँ होइन, पुरानो भ्लग हेरेर भने चाहिँ मैले ब्रस ल्याउन बिर्सेको थिएँ क्या। खुसीको कुरा के हो भन्दाखेरि ब्रस ल्याएको छु योपालि। र जनता ब्रसै ब्रस, राति भएपछि दाँत माझ्नु is compulsory.